क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एका होस्। यो कुनै नियन्त्रण सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ।
नियन्त्रण गर्नुहुन्छ, त्यो नियन्त्रण गर्नुहुन्छ।
सुशासनको लागि विद्रोह भएपछि सुशासन हामीले छोड्छ? सुशासन गर्दै जाँदाखेरि कोही भ्रष्टाचारीहरू आउन पनि सक्छन् कानुनको दायरामा।
के छ अब पूर्व प्रधानमन्त्री र गृहमन्त्रीज्यूको के छ?
अनि जेन्जीको नाममा कार्यालयमा गएर जो धम्काइरहेका छन् ठगहरू नै, फेरि जेन्जीको नाममा ठगहरू लिनुहुन्छ।
त्यो गलत क्रिया हो, त्यो तिनीहरूलाई नियन्त्रणमा लिन्छ सरकारले। जेनजीको नाममा गलत क्रियाकलाप कसैले गर्छ भने जेनजीको विद्रोह चाहिँ सुशासनको लागि हो, त्यो गलत क्रियाकलाप हो, त्यो चाहिँ सुशासन विरोधी क्रियाकलाप हो। त्यसलाई त सरकारले निगरानी गर्छ, त्यसलाई चाहिँ समयक्रममा हामीले हाम्रो पुलिस प्रशासन सबै लाग्छ, त्यो कुरालाई काबुभित्र राख्छ।
अधिकार प्राप्त नभएको व्यक्ति कार्यालय कार्यालय गएर तपाईँलाई नै धम्काइराखेको भन्ने छ नि प्रधानमन्त्रीलाई सबैलाई।
त्यो गर्न मिल्दैन, त्यो मिल्दैन, त्यो छुट हुँदैन। कानुन बमोजिम मात्रै चल्नुपर्छ। सुशासन भनेको पहिलो चाहिँ विधिको शासनबाट सुरु हुन्छ,
उता नि भगाल्न
सुशासनको रूपमा
कानुन मानेर।
होइन, तपाईँहरूले सिस्टममा राखिदिनु सोद्धाखेरि।
प्रश्न छन् धेरै।
के गर्नु भयो अब है?